राम्रो रहेछ नि त। हामी यहाँ चाहिँ पौडी खेलेला जस्तो लाग्दैछ क्या मलाई। कहाँ गयो त्यो उयसमा डिलमा? यसको डबल स्ट्यान्ड हुँदैन नि। त्यो इन्जिन कभर हुन्छ क्या। या होइन, बढ़ के आगे जीते। No Mountain Dew, extreme energy, extreme energy. हमको माउन्टेन ड्यू नहीं पसंद है। राम्रो बाटो चाहिँ कहाँ छ नि है? त्यहाँ हाम्रो दर्शक पनि देख्न सक्नुहुन्छ, हाम्रो राइड हेर्दैछ। छेउबाट नजाउँ, चिप्ल्यो भने फेरि बारीको काँटा मुनि पुगिन्छ। टाक्सी यस्तै हो त, यो त एउटै रुट मात्रै। क्या है ये? आमा, लेभल 3 हो क्या यो चाहिँ? लेभल 3 आ गया रे। लेभल 3 भी पार कर लिया। अलमल भएर हामी सोधेर मात्रै जाने भयौँ, तर यहाँ त लुकेको बाटो रहेछ नि त यार, पानीले गर्दाखेरि। हामी बोलाउने बेला भइसक्यो हाम्रो बोसो बहिनीलाई। यहाँ हेर त अनि बाटो। हेर त बाटो, रेलोको बाटो कुट्दैछ रे। यस, ये क्या है? ये क्या है बे? नो, हामी माथि जाने। ये क्या है? बाटो हेर डालना पड़ेगा, फिर पूरा डालना पड़ेगा। याहू। यहाँ चाहिँ भाँचिने चान्स एकदमै ज्यादा छ है, कारण हाम्रो 65 केजीको बोसो बहिनी। याहू। हिँडेर जानु चाहिँ किन नलगाएको भन्दा हाम्रो बोसो बहिनी झर्छ कि भनिकन बाँधिरहेछौँ नि त, त्यही भएर चाहिँ मैले चाहिँ झ्याउ हुन्छ नि त झर्नु चढ्नु, त्यही भएर हिँडेर जानु चाहिँ नलगाएको है त। हुन्छ, हाम्रो बोसो बहिनीले मेहनत गर्दैछ त्यो फुल टिप्नलाई। हेर्नुहोस्। यस, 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 टिप, टिप। हो र। यहाँ म टिप्दिन्छु। सक्नु चाहिँ होइन।
Are you sure? खुल्ला छ कि छैन? म देख्दिनँ त केही। नलड्नु है, तपाईँले घर पुऱ्याउनु पर्ने त मलाई त। माथि। अलिकति खुट्टा तल झार्नु, अलिकति तल झार्नु, त्यो फर्स्ट खुट्टा तल झार्नु त। ओ, तान्नु त सबलाई। तपाईँको ब्याकको साइडमा। तपाईँ आधी म आधी, तपाईँको होटलमा राख्नु नि। भयो, खुसी हो, खुसी भयो।
देखो। यसलाई सफा त गर्नुपर्छ होला नि त।
उता, उता जाउँ न।
बिचरा दाइको सब बिजोग छ है खुट्टादेखि। ऊ त्यो साइडमा लाउनु यो पक्रिनु।
हेर्न सक्नुहुन्छ हाम्रो रेलको बाटो कुद्दा कुद्दै, अब रेल कुद्ने ठाउँमा बाइक कुदेपछि यस्तै हुन्छ। देख्न सक्नुहुन्छ हामीले फुल पनि टिपिसक्यौँ। बोसो बहिनीले मलाई त्यस्तो पाखामा चढाइकन फुल पनि छार्न लगाइहाल्यो। जिल्ला टेम्के मयुङ गाउँपालिका हार्दिक स्वागत गर्दछ। यतै हो क्या मुन्नुम ट्राल यहाँदेखि उकालो देख्न सक्नुहुन्छ गोठे सिंह होमस्टे। हेलो, अहिले भनेपछि हामी चखेवा डाँडा आइसक्यौँ। यो चखेवा चाहिँ खोटाङदेखि भोजपुर जाने क्रममा बाटोमै पर्दो रहेछ। मलाई पनि थाहा थिएन नि त, तर जे भए पनि चखेवा आइपुग्यौँ। जानु चाहिँ मलाई रहर थियो नि त चखेवा, तर यस अवसर मिल्यो घर फर्किने क्रममै खोटाङबाट दिक्तेलबाट बाटोमै पर्दो रहेछ। एकदमै खुसी छु म चाहिँ। अब यहाँबाट चाहिँ हामी टेम्के डाँडा 8 किलोमिटर, यहाँ आएको बेलामा टेम्के डाँडा पनि हामीले जाने विचार गरेको छौँ। हामी घुम्दै जानेछौँ। आउँदाखेरि चाहिँ म एक्लै थिएँ नि त, जाँदाखेरि चाहिँ फर्किँदाखेरि चाहिँ म हाम्रो सुविक्षा बहिनी बोसो बहिनीसँग फर्किँदैछु। मोरङको दुईजना चाहिँ उनीहरू सुमोबाट गयो, हामी दुईजना धरानकोहरू चाहिँ बाइकमा मैसँग बहिनी जाने भएन नि त घुम्दै घुम्दै, त्यही भएर हामी चाहिँ यहाँ चखेवा डाँडा आइपुग्यौँ। अनि हाम्रो गेम चाहिँ खासमा आर्मी क्याम्पभित्र भएको हो नि त, गणस्तरीय, त्यही भएर आर्मी ब्यारेकभित्र चाहिँ त्यस्तो फोटोहरू भिडियोहरू लिनु पाइँदैन नि त, त्यही भएर मैले चाहिँ त्यहाँको केही फुटेजहरू लिएको छुइनँ। तर जुन हामीलाई गरेको व्यवहार, स्वागत, सम्मान एकदमै दामी क्या, जिन्दगीभरमा कहिले पनि बिर्सिने छैन। एकदमै म आभारी छु, एकदमै खुसी पनि छु नि त। जुन हामीलाई चाहिँ त्यहाँको ठुल्ठुलो मेजर साहबहरूदेखि लिएर होइन, क्याप साहब, ल्याब साहबहरूदेखि लिएर सबैले एउटा रेस्पेक्ट दिनुभयो, त्यो चाहिँ म चाहिँ एकदमै आभारी छु। अब चाहिँ हामी यहाँ खाजा खाएर टेम्के डाँडातिर जानेछौँ घुम्न। समय पनि छ नि त, हामी घुम्दै नै जाने हो भनेर बहिनीसँग आएको छौँ। हामी चाहिँ अहिले खाजा खाएर टेम्के डाँडातिर लागिसक्यौँ। बाटो चाहिँ डाँडामा दामी है, बाटो पनि राम्रो रहेछ नि त। डाँडामा बाटो पनि एकदम दामी नजारा, भ्यू पनि एकदम दामी। सक्नुहुन्छ। यहाँ गाडी राखेर हिँड्दै गएको जस्तो छ, मलाई चाहिँ त्यस्तै लागिहाल्यो। यस, अब भने हिलो बाटो आयो। अहिले चाहिँ कहाँ ओर्लिन्छ ओइ? कहाँ छिराएको होइन, मेरो खुट्टा चाहिँ कहाँ छिराएको रे? मेरो खुट्टा भाँचेर त म त बिजोग भइरहेको छु। अझ कहाँ छिराएको भन्छ। अब हामी यहाँ चाहिँ पौडी खेलेला जस्तो लाग्दैछ क्या मलाई। गाइस, यहाँ चाहिँ हामी पौडी खेलिन्छ जस्तो फिल भइरहेछ मलाई। Oh my God, what is this? Oh my God, what is this? Yeah. धेकाल्नु पर्यो, धेकाल्नु पर्यो। तिमी हिलै हिलो हुन्छ, उता निस्क।
बुवा निस्को।
अनि तातेकोमा अनि चिसोले भेट्दाखेरि धुवा निस्किँदैन त। पछाडि बस्यो भने त यसले ढिलो उछिराइहाल्छ नि। याहू! आम्बो! बाटोमा फुलले अझ सौन्दर्य छाइरहेछ। ठ्याक्क बाटोको छेउछेउमा स्वागत गर्न यहाँ पहेँलो फुलहरू पनि बसिराख्नु भएको छ, फुलिराख्नु। लाइनबद्ध गरिकन हामीलाई स्वागत गर्न पहेँलो फुलहरू पनि ढकमक्क फुलिरहेछ। फाइनली हामी चाहिँ टेम्की डाँडा आइसक्यौँ। आएसँगै यहाँ एकदम चिसो हावाले स्वागत गर्दैछ। आमा, दामी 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 दामी। यता टायर पनि रहेछ। कस्तो दामी ठाउँ क्या। यहाँ चाहिँ भ्यू टावर पनि बनिसकेको रहेछ। सायद चढ्नु मिल्छ मिल्दैन त्यो थाहा छैन। यहाँ मान्छेहरू पनि देख्यौँ हामीले। र हामी चाहिँ अब यहाँ चढेर मस्त डाँडाको रमाइलो दृश्य हेर्ने हो। देख्न सक्नुहुन्छ यहाँनिर हिमाल। हा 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 हा। यता चाहिँ हाम्रो बोसो बहिनी।
मेरो ड्राइभर दाइ।
अ त ड्राइभर बनाइदिने मलाई, ड्राइभर बनाइदिने। हा हा, हिमाल घामले हिमालको चुचुरोमा प्रकाश छरेछ कि हिमाल यस्तो दामी टल्किरहेछ, पुरै सेतो साइनिङ। ओ हल्लिँदो रहेछ त यो त नि, यो टावर त हल्लिँदो रहेछ यार।
होइन, यो टावर त हल्लेको।
त्यही त मैले त्यही त भनेको छु त, टावर त हल्लिँदो रहेछ त यार। हावा कत्रो चलेको, बाप रे बाप। त्यही त मैले त्यही त भने टावर त हल्लिँदो रहेछ भने।
हुँदैछ।
हावा त कस्तो चलेको, दामी मजा मजा, एकदमै आनन्द भइरहेछ। हावा पनि लास्ट दामी चलिरहेछ क्या, देख्न सक्नुहुन्छ। मेरो कपाल उडायो, यस्तो छोटो कपाल पनि हेर, कर्ली कपाल पनि हावाले सरर उडाएर कति आनन्द भइरहेछ क्या। हावाले कक्रायो मलाई, घाम कता छ घाम। दामी दामी दामी, हावा यस्तो दामी चलिरहेछ कि।
लड्दै लड्दै फेरि हावा
यो त लाएर त 60 पुग्छु त हौ।
अहिले
हिमाल अहिले खुलिसकेको छ। अघि मैले भिडियो बनाउँदा चाहिँ हिमाललाई बादलले लुकाइरहेको थियो, अहिले भनेपछि हिमाल
देखेर हो क्या, त्यो बादलले पनि लजाएको बादलले के अरे त्यो ओढेको विवेक दाइ देखेर, तर के अरे हिमालय थाहा नै छैन घरमा भाउजू हुनुहुन्छ भनेर।
लजाएको लजाएको यहाँ लजाएको। त्यही त। हिमाल तिमी धेरै नलजाऊ, घरमा मेरो बुढी।
त्यसो चाहिँ नढेसिनु है, फेरि भाउजूलाई सम्झिँदा सम्झिँदै जाला नि फेरि।
सबै डाँडा काँडाहरू चाहिँ हामीभन्दा तल छ क्या, हामी चाहिँ सबभन्दा माथि। वाह,